मकर राशीका पुरुषहरु कस्ता हुन्छन्? जीवनको सारा इति वृतान्त बताउँछु, सारा नालीबेली बताउँछु आज म तपाईको बारेमा। यति धेरै कुरा सायद आजभन्दा पहिले तपाईले कहिल्यै सुन्नुभएको थिएन होला तपाईको बारेमा। तपाई कस्तो खालको मान्छे हो, तपाईको वास्तविक सच्चाइ के हो, बाहिर देखिने र भित्र असलियत के हो, तपाईभित्रको गुण के हो, अवगुण के हो, राम्रो के हो, नराम्रो के हो, किन अरू राशिभन्दा फरक व्यक्ति हो तपाई, सबै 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 कुरा बताउँछु आज म। मकर राशीका कोही व्यक्तिहरू तपाईको आफन्त नाता पर्ने हुनुहुन्छ, साथी, इष्टमित्र, काका, मामा, दाई अथवा तपाईको बोयफ्रेन्ड अथवा तपाईको श्रीमान, तपाईको पिता, जो भए पनि उहाँलाई भिडियोको लिङ्क चाहिँ तपाईले सेयर गरिदिनु होला। मकर राशि, राशि चक्रको 10 नम्बरको राशि। 10 नम्बरको राशि भनेको कर्मको राशि हो। ज्योतिषशास्त्र अनुसार 10 नम्बर कोठा चाहिँ करियरको घर मानिन्छ, कर्मको घर मानिन्छ। यो राशिलाई कर्मका फलदाता शनिले रुल गर्छन्। राशि स्वामी शनि। चर राशि हो यो। पहाडमा चढ्दै गरेको बाख्रो यसको प्रतीक चिन्ह हो। यो एक पृथ्वी तत्त्वको राशि हो मकर राशि। आउनुहोस् अब यो राशिका पुरुषहरू कस्ता हुन्छन् डिटेलमा जानौँ। यो मकर राशीका पुरुषहरू पहिलो कुरा त जिम्मेवार व्यक्ति हुन्। घर परिवारको विषयमा जिम्मेवार हुन्छन्, गहिरो सोच भएका, सोच हैन मनदेखि नै गहिरो खालका, है झट्ट बाहिरबाट हेर्दा जान्न चिन्न नसकिने खालका, व्यवहारिक रूपले बाहिरबाट जज गर्न सकिँदैन मकर राशीका पुरुषहरूको। यिनको मनमा के चलिरहेको छ, यिनीहरूले के गर्न खोजिरहेका छन्, यिनीहरूले के कुरा मनमा लिइरहेछन्, नजिकको भन्दा नजिकको मान्छेलाई चिन्न पनि बहुत गाह्रो हुन्छ। यिनीहरू के सोचिरहेका छन्, के कुरा मनमा खेलाइरहेका छन् जान्न सकिन्न। कर्मको राशि हो मकर राशि। जिम्मेवारी वहन गर्न पाउँदा बहुत खुसी हुन्छन् यिनीहरू। जिम्मेवारी निभाउन जानेको र जिम्मेवारी पुरा गर्न सक्ने व्यक्ति हुन् यो राशिका पुरुषहरू। तर केही नेगेटिभ कुराहरू पनि छन् जसले गर्दा आफैले आफ्नो कामहरू बिगार्न पुग्छन् यिनीहरूले। त्यो के हो भने अरूले दिएको सल्लाह, अरूले दिएको राय नमान्ने र आफ्नो मात्रै विचारले चल्ने हुन्छन् यो राशिका पुरुषहरू। आफ्नो मात्रै मन खुसी गर्ने, आफ्नो मात्रै मर्जी गर्ने, अरूको राय नमान्ने, थोरै डोमिनेटिङ हुन्छन् हैन यो राशिका पुरुषहरू। त्यस कारणले भाला जस्तो कि तीर जस्तो हैन तुरुन्तै रियाक्ट गर्ने खालका हुन्छन्। कुर्दैनन्, एकछिन सोच्दैनन्, तीर भाला जस्तो छ्वास्स बोल्छन् यिनीहरू, एकदम चाँडो रियाक्ट गर्छन् यिनीहरू हैन। यही कारणले गर्दा हो बिग्रने मकर राशीको कामकाज। र मकर राशि र कुम्भ राशि शनिको राशि हो। यी दुई राशिहरू जिद्दी पनि एकदम धेरै जिद्दी हुन्छन्। अर्काको नकारात्मक कुराहरू केलाउन, अर्काको नराम्रो पक्ष निकाल्नमा बहुतै माहिर हुन्छन् यिनीहरू। यही पक्ष आफ्नो काममा, पेसामा, मेहनतमा लगाउन सक्ने हो भने त बहुत राम्रो हुने थियो यिनीहरूलाई। र कुनै कुरामा अडिए भने यिनीहरू त्यसमा पुरा पुरा लाग्छन् हैन, पुरा भएर लाग्छन्। अर्काको कमी निकाल्न पर्यो, अर्कामाथि नकारात्मक सोच आयो भने त्यसमा यिनीहरू लागिराख्छन् कि। यो मकर राशीका पुरुषहरूको स्वभावभित्र, यिनीहरूको आदतभित्र पर्ने अर्को एउटा कुरा हो। यस्तो खालको कुनै कुरामा अडिए भने चाहिँ, विशेष गरी नेगेटिभिटीमा अडिए भने चाहिँ बहुत लामो समय अडिन सक्छन् हैन। सकारात्मक पक्षहरू पनि हुन्छन्, कसैलाई मद्दत गर्न पर्यो भने एकदम अगाडि हुन्छन्, इमान्दारितामा पनि अगाडि हुन्छन्, दोस्रोको केयरिङमा पनि असाध्यै अगाडि हुन्छन् हैन। कसैलाई दोस्रो व्यक्तिलाई सहयोग मद्दत गर्न पर्यो भने एकदम अगाडि तत्पर रहन्छन्, अरूको जज गर्नमा पनि अगाडि हुन्छन् यिनीहरू। अर्को कुरा सुन्नुहोस्, हरेक कुरा सिक्न, हरेक कुरा जान्न, पहिचान गर्न र त्यस पछाडि है त्यसलाई फलो गर्नमा पनि अगाडि हुन्छन् यिनीहरू। पहिला सिक्न र गर्नमा पनि अगाडि हुन्छन्। यसो गर्दा के हुन्छ? मेच्युरिटी आउँछ, परिपक्व हुन्छन्, व्यवहारमा यिनीहरू परिपक्व हुन्छन्, आफ्नो उमेरभन्दा अगाडि नै व्यवहारिक बन्न सक्छन् यो आदतका कारणले हैन। फाल्तुको देखावटी हैन, बढी चञ्चल चुलबुल चुलबुल गर्ने टाइपका हुन्छन् कतिपय मान्छेहरू, यस्तो हुँदैनन्, देखावटी पनि गर्दैनन्, देखासिकी गर्न पनि खासै रुचाउँदैनन्, फाल्तुको बनावटी यस्तो केही जान्दैनन् यिनीहरू हैन। सिरियस टाइपका हुन्छन् यिनीहरू, किनकि कर्मको राशि हो मकर राशि। हरेक कुरामा सोच विचार गर्न सक्ने राशि हो फेरि यो राशि। अर्को कुरा त के हुन्छ भने अगाडिको व्यक्ति, सामुन्नेको व्यक्तिसँग अपेक्षा चाहिँ एकदम धेरै हुन्छ यिनीहरूको, चाहे त्यो परिवारको होस्, चाहे साथीभाइसँग होस्, चाहे प्रेमिका अथवा चाहे श्रीमती, आफन्त नै किन नहोस्, यिनीहरू चाहन्छन् कि जसरी म सोध्छु नि त्यसरी नै यिनीहरूले पनि सोच्नुपर्छ, जसरी म यिनीहरूका विषयमा जिम्मेवार छु नि यिनीहरू पनि जिम्मेवार रहनुपर्छ, मैले यिनीहरूको बारेमा सोचेपछि यिनीहरूले पनि मेरो बारेमा सोच्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ यिनीहरू यस्तो टाइपका हुन्छन् कि यिनीहरू जे अपेक्षा गर्छन् त्यो सम्मुखको व्यक्ति, सामुन्नेको व्यक्ति हैन, उनीहरूबाट पनि त्यो व्यवहार हुनुपर्छ भन्ने अपेक्षा गर्छन्। तर त्यही पुरा नहुँदा जब त्यो प्राप्त हुँदैन त्यसपछि फेरि एकदमै चाँडो हट हुन्छन् यिनीहरू। यसका साथै बहुत डिसिप्लिनको राशि हो मकर राशि। यदि कुनै आफू अगाडिको व्यक्तिले कुनै गल्ती गर्यो भने सजिलै माफी दिन तयार रहन्छन्, चाँडै माफ गरिदिन्छन्। कर्मको राशि हो, मेहनतको राशि हो, महत्त्वाकांक्षाको राशि हो। यिनीहरू भित्र हैन अलिकति यिनीहरू चाहिँ ढिलो चाहिँ हुन्छन्, अलिकति आलस्यता चाहिँ यिनीहरूमा हुन्छ। कामका विषयमा जसरी यिनीहरू सोच्छन् नि, थिङ्किङ गर्छन् नि, त्यो सुरुवात गर्ने बेलामा कामलाई अगाडि बढाउनेमा चाहिँ अलिकति ढिलो गर्छन् हैन। आइडियाहरू चाहिँ एकदम चाँडो आउने, तर त्यसलाई चाहिँ व्यवहारिक रूपमा उतार्नु पर्यो भने चाहिँ अलिकति ढिला सुस्ती चाहिँ हुन्छ। बोली अलिकति टर्रो टाइपको, अलिकति तिखो तिखो टाइपको हुन्छ यिनीहरूको, स्ट्रेट बोल्छन् यिनीहरू, तर बनावटी हुँदैनन्। यिनीहरू प्रष्ट खालका हुन्छन् हैन, र देखावटी नगर्ने, बहाना नगर्ने, चिल्लो चाप्लो नजान्ने, सिधा सिधा कुरा गर्ने, सिधा काम गर्ने हैन, अलिकति जिद्दीमा कन्ट्रोल नहुने, हटमा कन्ट्रोल नहुने भएको कारणले कहिलेकाहीँ ठुलो समस्यामा फस्न सक्ने सम्भावना रहन्छ। तर अरू हिसाबले चाहिँ यिनीहरू एकदम राम्रा हुन्छन् हैन, सिधा सिधा आफ्नो काम के हो त्यो मात्रै जानेको हैन, लप्पन छप्पन नजान्ने, चिल्लो चाप्लो नजान्ने टाइपका हुन्छन् कि। बाँकी ठिक छ। मात्रै के भयो भने कहिलेकाहीँ ठुलो समस्या के आउने भयो भने आफ्नो जिद्दीपनलाई कन्ट्रोल गर्न नसक्ने, आफ्नो हट नछोड्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ठुलै समस्या पनि आउन सक्छ। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ मकर राशीका पुरुषहरूले। आफूलाई केयर पनि गर्छन् बाँकी हैन, बाँकी अरू सब राम्रो छ। आफूलाई अगाडि लैजान, अरू कसैले पछाडिबाट धकेलेर र अगाडिबाट तानेर अगाडि पुग्छु भन्ने महत्त्वाकांक्षा यिनीहरूमा हुँदैन। त्यस्तो खालको अभिप्सा पाल्दैनन्। मैले मेरा लागि गर्ने हो, म आफै अगाडि बढ्ने हो भन्ने खालको सोच, मैले नै आफूलाई अगाडि लैजाने भन्ने व्यक्ति हो तपाईँ, पख्नुहोस् न है। एकदम महत्त्वपूर्ण कुरा हो यो तपाईँका लागि हैन। आफैले आफ्नो केयर गर्ने, आफूलाई आफैले अगाडि लैजाने व्यक्ति तपाईँ आफू हो। आफ्नै बलबुताले शिखरमा पुग्नुपर्छ भन्ने र त्यस अनुसारको प्रयास र कोसिस गर्ने राशि पर्न आउँछ मकर राशीका पुरुष व्यक्तिहरू। आफूलाई केयर गर्न जानेका हुन्छन्, आफूलाई माया गर्न जानेका हुन्छन्। सबैभन्दा अन्तमा चाहिँ अब के उपाय गर्ने त भन्ने सवालमा चाहिँ सबैभन्दा पहिले त तपाईँले शनिको बीज मन्त्र दैनिक 108 बार जप्न भुल्दै नभुल्नुहोला, किनभने तपाईँको राशि स्वामी शनि भएको कारणले शनि राशि स्वामी प्रसन्न हुनु तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्र दैनिक 108 बार जप्नुहोला। तपाईँको जन्मकुण्डलीमा शनि खराब भएको अवस्थामा चाहिँ तपाईँले शनिबारको दिन कालो वस्तुको दान आदि गर्ने गर्नुहोला, नत्र तपाईँले डेली ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्र दैनिक 108 बार जप्ने, दैनिक हनुमान चालिसा पाठ गर्ने र राम्रो भाग्यका लागि शुक्रको बीज मन्त्र पनि दैनिक 108 बार जप्न सक्नुहुनेछ। तपाईँले यदि भाग्य मेरो मजबुत होस् भन्ने चाहनुहुन्छ भने ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः यति मन्त्र तपाईँले दैनिक 108 बार जप्नुभयो भने तपाईँलाई पुग्छ है त। आजको भिडियो यहीँ सकिन्छ। आजको भिडियोप्रति तपाईँको विचार, तपाईँको बुझाइ के छ कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनु होला। अहिले अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुने अनुमति माग्छु। जय होस्।